मान्छेको स्वास्थ्यमाथि खेलवाड गरेर आफू मालामाल बन्न खोज्ने मानिसलाई कुनै पनि हालतमा सभ्य नागरिक भन्न मिल्दैन। कानूनलाई हातमा लिएर सोझा सिधा नागरिकलाई मन्द विष बेचेर आफू धनी बन्न खोज्नेहरू अपराधी नै हुन्। यस्ता आपराधिक तत्त्वहरूलाई तह लगाउन प्रहरीले विभिन्न अभियान चलाउने गरेको छ। राजधानीका विभिन्न स्थानमा पटक पटक अवैध मदिरा कारखानामा छापा मार्ने गरेको छ। तैपनि गल्ली र कुना काप्चामा यस्ता अवैध धन्दा गर्नेहरूको कमी छैन। पछिल्लो पटक पनि प्रहरीले लामो अनुसन्धानपछि राजधानीको भत्केको पुल छेउमा रहेको एक बस्तीमा छापा मारेर ठूलो परिमाणमा घरेलु मदिरा नष्ट गरेको छ। हेर्दा सामान्य जस्तै लाग्छ यो बस्ती, तर यस बस्तीको यही झुपडीभित्र अवैध क्रियाकलाप खुलेआम हुन्छ भन्दा धेरैले नपत्याउन पनि सक्छन्। यस्तो ठाउँमा मदिरा कारखाना होला भन्ने धेरैको अनुमान बाहिरको कुरा हो। तर जब लामो अनुसन्धानपछि प्रहरी निरीक्षक किरण जङ कुँवरको नेतृत्वमा कमल पोखरीबाट गएको प्रहरी टोली यहाँ पुग्यो, तब सुरु भयो स्थानीयको भागदौड। सुरुमा त प्रहरीलाई पनि लागेको रहेछ यहाँ थोरै मात्रामा मदिरा उत्पादन हुन्छ र त्यसलाई नष्ट गराउला। तर यी झुपडीहरू भित्र पस्दा वर्षौंदेखि अवैध रूपमा उत्पादन हुँदै गरेको रक्सीको कारखाना नै भेटिन थाले धमाधम।
यो ठाउँमा हेर्दाखेरि चाहिँ कम्तीमा यो 8-9 वटा घरमा चाहिँ मदिरा उत्पादन गर्ने एउटा फ्याक्ट्रीकै रूपमा तपाईँले देख्नु भएको छ। अलिकति कुनैमा साधारण तरिकाले र कुनैमा चाहिँ अलिकति सोफिस्टिकेटेड तरिकाले नै अलिकति प्रोडक्सन मास एउटा लार्ज स्केलमा प्रोडक्सन भएको हामीले पाएका छौँ।
यो बस्ती नै घरेलु रक्सी उत्पादनका लागि बसाइएको जस्तो थियो। बस्तीमा 10 बढी कारखाना थिए। अझ रक्सी बनाउन प्रयोग गरिएको वस्तु हेर्दा मान्छेले खान लायक पनि थिएन। बस्तीभरि रक्सी भट्टी फेला परेपछि प्रहरीलाई नष्ट गर्ने हम्मे हम्मे पर्यो। प्रहरीले झण्डै 20,000 लिटर अवैध मदिरा नष्ट गरेको प्रहरी निरीक्षक कुँवरले जानकारी दिए।
यो बिहान हामीले करिब 8:30 बजीदेखि हामीले यो अपरेसन सुरु गरेका हौँ। हाम्रो प्रायर इन्फर्मेसन चाहिँ के थियो भने पहिले पहिले अब सर्च एन्ड सिजर अपरेसन सुरु गर्दाखेरि यो आसपासको एरियामा चाहिँ लोकल रक्सीको मात्रा चाहिँ फाटोफुट्टो रूपमा भेटिएको कारणले हामीलाई एउटा शङ्का चाहिँ लागेको के भन्दाखेरि यो एरियामा काहीँ त्यस्तो लोकल रक्सी या भनौँ न यस्तो अवैध मदिरा उत्पादन गर्ने कुनै कारखाना छ कि भनेर हामीले एउटा सुराकीको आधारमा यहाँ यो सर्च अपरेसन चलाएका छौँ। हामीले बिहान करिब 8:15 बजीदेखि यो अपरेसन सुरु गरेका हौँ। अब यस क्रममा चाहिँ मान्छे नियन्त्रणमा लिने क्रम जारी छ। अहिले पनि 7-8 जना चाहिँ नियन्त्रणमा आइसकेका छ र करिब 20,000 प्लस लिटर चाहिँ मदिरा र मदिरा बनाउन प्रयोग गरिने मेटेरियलहरू र विभिन्न किसिमका सरसामानहरू जुन तपाईँले पनि आफै देखिरहनु भएको छ, यो चाहिँ हामीहरूले सिजरमा लिने क्रम चाहिँ अझै जारी छ।
प्रहरीले रक्सी बनाउँदै गरेको अवस्थामा 7 जनालाई नियन्त्रणमा लिएको छ। रक्सी बनाउन प्रयोग हुने उपकरण सहित प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। डुङडुङती गनाउने बस्ती, प्रयोग गरिएका सामग्री र रक्सीमा प्रयोग गरिएको कच्चा पदार्थ हेर्दा मनै श्रृङ्ग हुने खालको थियो। यस्तो सामग्री र स्थानमा यस्तो उपकरण प्रयोग गरेर उत्पादन गरिने मदिराले कतिको ज्यान लेला, गम्भीर प्रश्न उब्जाएको छ। फोहोरको ड्रममा प्लास्टिकदेखि सडेगलेका सबै वस्तु हालेर बनाइने यस्ता रक्सीले जनस्वास्थ्यमा गम्भीर धक्का पुर्याएको हुनुपर्छ। यसरी जनस्वास्थ्यलाई राजधानीबाटै हाकाहाकी चुनौती दिने यस्ता गतिविधि पूर्ण रूपमा रोकिनुपर्छ र यस्तो गतिविधिमा संलग्न भएकाहरूलाई हदैसम्मको कारवाही गर्नु आवश्यक छ। प्रहरीले यसरी कारखानाहरू छापा मारेर नष्ट गर्नु प्रशंसनीय छ, तर अब यतिले मात्र पुग्ने अवस्था छैन। यस्ता स्वास्थ्यका लागि हानिकारक उत्पादन रोक्न ठोस कानून सहित प्रहरी सक्रियता बढ्नु आवश्यक छ।
दर्शकबिन, जुन यो राजधानीभित्र जुन अवैध रक्सी भट्टी सञ्चालन गरेर जुन यो लोकल ठर्रा उत्पादन गर्ने र त्यो लोकल ठर्मालाई जुन राजधानीको अधिकांश गल्ली गल्ली र जुन अधिकांश पसलहरूमा सप्लाई गर्ने जुन यो राजधानीभित्रको जुन यो लोकल भट्टीहरूमा विगत केही समयदेखि प्रहरीले सक्रियतापूर्वक जुन यो लोकल भट्टीहरू नष्ट गर्दै आइरहेको छ र त्यसै अन्तर्गत जुन आज कमल पोखरीबाट आएको जुन यो एउटा प्रहरी टोलीले जुन यो भत्केको पुल छेउमा रहेको जुन यो अस्थायी बस्तीमा ठुलो मात्रामा लोकल रक्सी यहाँ नष्ट गरेको छ। र दर्शकबिन, जुन देखिरहेको जुन यो सबै भाँडाकुँडामा रक्सी बनाउने जुन साधनहरू र रक्सी बनाउने कच्चा पदार्थहरूले भरिएको थियो र यहाँ करिब 20,000 भन्दा माथि लोकल रक्सी नष्ट गरेको प्रहरीको भनाइ छ। र यसरी जुन राजधानीभित्र लोकल रक्सी उत्पादन गरेर आम नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्ने जुन यस्ता नागरिकलाई सरकारले कडाभन्दा कडा कारवाही गर्न र अबदेखि जुन यस्तो यो व्यवसायलाई सम्पूर्ण रूपले नष्ट पार्न आवश्यकता छ। क्यामेरा पर्सन कृष्ण खड्काका साथ एबीसी रिपोर्टर ढिल्ली पाण्डे, काठमाडौँ।